सिकलसेल एनिमिया विशेष गरी अफ्रिकी मुलुकमा अश्वेत जातिहरूमा देखिने रोग हो। संयुक्त राज्य अमेरिकामा समेत झण्डै 10 देखि 30 लाख मानिस यो रोगले प्रभावित भएको हुन सक्ने अनुमान छ। रोग लागेका मध्ये धेरै अफ्रिकी मुलुकका अमेरिकी नागरिक भएको अनुमान छ। नेपालका थारु समुदायमा पनि देखिएको सिकलसेल पछिल्लो समय अनियन्त्रित रूपमा फैलन थालेपछि रोकथामका उपायबारे सोच्न थालिएको छ। पछिल्लो समय पश्चिमी तराईको थारु समुदायमा सिकलसेल एनिमिया भएका बालबालिकाको संख्यामा वृद्धि भएको पाइएको छ। त्यसैलाई न्यूनीकरण गर्न विवाह अघि नै सतर्कता अपनाउनु पर्ने भन्दै सिकलसेल एनिमिया सोसाइटी स्कास नेपालले अभियान सुरु गरेको छ।
थारु समुदायबाट यसलाई उन्मूलन गर्नका लागि त अब विवाह गर्ने क्रममा नै ध्यान दिनुपर्ने हुन्छ र त्यस कारणले गर्दा हामी त्यही ग्रुपको जसो 9, 10, 11, 12 कक्षामा पढ्ने केटाकेटीहरू विवाह गर्ने उमेरका हुन्छन्। त्यसकारण केटालाई सिकल सेल छ भने अब त्यसले सिकल सेल नभएको केटीलाई विवाह गर्नुपर्ने हुन्छ र केटीलाई छैन भने, केटीलाई छ भने नभएको केटालाई, दुईटैलाई केटाकेटी दुईटैलाई सिकल सेल छ भने अब उनीहरूबाट जन्मिने सन्तानमा सिकल सेल जान्छ। त्यसकारण यो अभियानको लागि हामी अगाडि लागेका छौँ।
थारु समुदाय बसोबास रहेका विभिन्न जिल्लाहरूमा सञ्चालन गरिएको घुम्ती शिविरबाट देशभरि 2000 सिकलसेलका बिरामी फेला परेका छन्, जसमध्ये 800 जना रोगी, 1200 जना सिकलसेल भएका तर सुसुप्त अवस्थामा रहेका बिरामी कीटाणु वाहक छन्। बर्दियामा पछिल्लो तथ्याङ्क अनुसार 400 जना रोगी, 300 जना वाहक फेला परेका छन्। 100 जना थैलेसेमिया रोगका बिरामी फेला परेका छन्।
रोग नहुने उपाय भनेको के छ भने बिहा गर्नुभन्दा अगाडि रगत चेक गरेर लुकी लुकी रहेको मान्छेबीच बिहा रोक्ने हो भने बच्चाहरूमा रोग देखा पर्दैन। यो अरू देशहरूमा लागू भइसकेको छ, इन्डियामा, मालदिप्समा यो कुरा सुरु भइसकेको छ। अब हामीले पनि थारु समुदायमा लागू गर्नुपर्नेछ।
सरकारले विपन्न नागरिक कोष मार्फत छुट्याएको रकमले देशभरि 1240 जना सिकलसेल प्रभावितले उपचार पाएका छन्। उपचारले पनि थारु समुदायमा यो रोग न्यूनीकरण हुन सकेको छैन। उमेर पुगेका युवा युवती बीच विवाह अघि नै रगत परीक्षण गरी सिकलसेल वाहक नभएकाहरूबाट मात्र शिशु जन्मिए यो रोग न्यून पार्न सकिने विज्ञहरूको अनुमान छ। प्रेम बुढा, बर्दिया।